उसने पूछा क्या सोचते हो, मैं हंसकर टाल गया। दिल में जो तूफान छुपा था उसको फिर संभल गया। उड़ जाना।
मैंने उसकी आँखों में देखा और वादा उससे कर डाला, जब तक सांसें चलती रहेंगी साथ न छोड़ूंगा कभी भला।
एउटा मान्छेको दुईटा भिडियो आउने भयो है, नरिसाउनु है। फेरि दिदी पनि जुम्ल्याएर छन् भन्लान् फेरि कसैको यहाँ है। एउटा गाडीमा एउटै दिदी, अर्कोमा अर्को बहिनी हुने भयो क्या है। ल हेरौँ अब यो 54-55 जनाको टोली। अनि ल यो भुवनेश्वरी मन्दिर जानलाई राष्ट्रिय वाणिज्य बैंक पूर्व कर्मचारी सङ्घ केन्द्रीय समितिद्वारा हरेक महिना आयोजना हुने यो पदयात्राको 12औँ श्रृङ्खला आज हामी यो तीन पिप्लेबाट भुवनेश्वरी मन्दिर पाँच माने हुँदै तारकेश्वर मन्दिरसम्मको हाम्रो यात्रा रहेको छ। र यो आजको पदयात्रामा हाम्रो परम्परा के रहेको छ भनेदेखि गत पदयात्राको जो संयोजक हुन्छ उहाँको यो पदयात्राको संयोजकलाई चाहिँ यो जिम्मेवारी हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। र गत 11औँ पदयात्रा हाम्रो चाहिँ गुप्तेश्वर महादेव को पदयात्रा रहेको थियो र त्यो पदयात्राको संयोजक हुनुहुन्थ्यो बालमुकुन्द प्रसाद श्रेष्ठ। र आज यो 12औँ पदयात्राको संयोजक हुनुभएको छ पहिलोचोटि महिला संयोजक प्रभा कुमारी जोशी है। उहाँलाई अब यो खादा लगाएर यो संयोजकको हस्तान्तरण गर्दै हुनुहुन्छ बालमुकुन्द प्रसाद श्रेष्ठले है।
जिम्मेवारी
आज महिलाको नेतृत्वमा भुवनेश्वरी मन्दिर, तारकेश्वर मन्दिरको दर्शन हुनेछ। आज निर्जला एकादशी, त्यस कारणले यो महिलाको नेतृत्वमा यो आजको कार्यक्रम सम्पन्न हुनेछ। हस्, अब यसै गरेर अब आज हाम्रो पहिलोपल्ट हाम्रो सङ्घको पदाधिकारी सदस्य रहेर र हाल चाहिँ काठमाडौँमा रहनुभएका हाम्रा धनगढी क्षेत्रीय समितिका सचिव हुनुहुन्छ, यहाँ कोषाध्यक्ष हुनुहुन्छ कर्णजित सावत। उहाँलाई चाहिँ हाम्रो अध्यक्षज्यूले यो पदयात्रामा हार्दिक स्वागत गर्नुहुनेछ।
अरू नै आउनु भएको छ।
अब यस्तै गरेर यहाँ अरू पनि पहिलोपल्ट आउनुभएको छ। पहिलोपल्ट आउने साथीहरू है, भैरवबाट, हजुर, यहाँ बुटवलबाट भैरवाबाट हुनुहुन्छ साथी, यहाँ हरिहर सिलवाल हुनुहुन्छ है। अनि यसै गरेर यहाँ ध्रुव सेडाई हुनुहुन्छ है। अनि शङ्कर रेग्मी सर हुनुहुन्छ। यहाँ चन्द्रलाल पनि पहिलो हो, चन्द्रलाल श्रेष्ठ पनि पहिलो हुनुहुन्छ है। अनि अरू को हुन्छ पहिलो भन्नुहोस् है। लक्ष्मी सैनी पनि हुनुहुन्छ। यहाँ ममता भुजेल हुनुहुन्छ। नरराज आचार्य पनि हुनुहुन्छ है पहिलोचोटि। उहाँ माथि हुनुहुँदो रहेछ। ल उहाँ सबैलाई पहिलोचोटि आउनुहुने सबैलाई मेरो एकदम हार्दिक स्वागत छ। भव्य होस् है त।
टोली मुख हो, टोली मुख क्याप्टेन भन्नु पऱ्यो अब क्याप्टेनले।
ओहो हो, ल संयोजकज्यू आउँदै हुनुहुन्छ, एकदम हिम्मतका साथ अघि बढ्दै हुनुहुन्छ। हाम्रो टोली अगाडि बढ्दैछ है।
संयोजक र तपाईँ पनि त सचिव पनि बस्नु त्यहाँ संयोजक।
हस् हस्, ल कसैलाई समस्या भएको खण्डमा रेस्ट गर्दै हिँड्नु होला है। हो, टोली अघि बढो। तिन पिप्लेबाट निकै माथि आइसक्यो है। भुवनेश्वरी मन्दिर त आउनै लाग्यो त। ओ अब एक झमट हिँडेपछि आयो, अलिअलि पसिना बगायो, सारा भएका रोग व्याधि होइन, टक्सिन सक्सिन सबै बाहिर निस्क्यो है। ए
होइन, हामी बग्रा योगिनीको 1000 सिँढी झरेको।
ल हेर्नुहोस् यहाँ यस्तो भव्य 1000 सिँढी झरेको मान्छेलाई यो 500 सिँढी केही पनि होइन है। टोली अघि बढ्दैछ, हामी बिस्तारै जान्छौँ।
कसैलाई छोड्दैनौँ है, सबजना आयो नि, कोही नआएको भए भन्नु।
ल है,
जसको फोटो आएन त्यसले हात उठाउनुहोस् है। जय हो। ल, हाम्रा बडा महाराधिराज पृथ्वीनारायण शाहको शालिग रहेको यो स्थान हामी अहिले आएका छौँ। भुवनेश्वरी मन्दिर तारकेश्वर नगरपालिका अन्तर्गत हामी अहिले यहाँ भुवनेश्वरी मन्दिर परिसरमा आइपुगेका छौँ। पृथ्वीनारायण शाहको शालिग यहाँ बनाइएको रहेछ। राष्ट्र निर्माताप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्छौँ र हामी अब भुवनेश्वरी मन्दिर परिसरमा प्रवेश गर्दैछौँ। साथीहरू पुगिसक्नुभयो मन्दिर परिसरमा, कोही यताबाट आउँदै हुनुहुन्छ। यस्तो छ है। ल यस्तो
अब यो उकालो छैन, उकालो छ, यो उकालो। ल साथी ल।
यस्तो राम्रो मन्दिरमा आएर आज ल
भुवनेश्वरी माता की, भुवनेश्वरी माता की, भुवनेश्वरी माता की।
आज हामी 12औं पदयात्रामा छौँ र यो हामी आएका छौँ भुवनेश्वरी मन्दिर तारकेश्वर नगरपालिका वडा नम्बर 3 पर्छ है। यो 3 पिप्लेबाट अलि माथि पर्छ डाँडामा, साह्रै राम्रो मन्दिर। अब हामी यहाँबाट पाँच मानेतर्फ लाग्दैछौँ। अब हाम्रो पाँच मानेको यात्रा रहनेछ। ल
बाबुरामे
टोली आयो, टोली आयो।
बाबुराम गयो अस्ट्रेलिया, के गर्ने र?
ए गइसक्यो, आज पुग्यो।
गयो त पुगेर।
आज अहिले बिहान पुगेर फोन गरिसक्यो।
हाम्रो हरिबाजेसँग कुरा बिहानै भएछ।
मसँग हिजो हङकङमा भएको बेला कुरा भएको थियो। ल सबैलाई मेरो शुभकामना छ भनेर सुनाइदिनु भनेको थियो। ल सुनाइदिएँ है मैले, बाबुराम थापाको शुभकामना छ सबैलाई, शुभयात्रा। तारकेश्वर मन्दिरतर्फको यात्रा खुड्किला छ। ल रमणीय वन खुड्किला, तल जितपुर फेदी, काभ्रेस्थली, यता तिनचुले, पर अलिअलि भुवनेश्वरी मन्दिरको गजुर पनि देखिँदैछ। ल साङ्ला त यता पर्छ, यता यता यो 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 कुइनेटोभन्दा उतापट्टि यस्तो छ। ल
घरे घर खेती टनेल
लाग्यो
अब हामी चाहिँ तारकेश्वर
तारकेश्वर मन्दिरतर्फ यात्रा। अब यो उकालो यात्रा कस्तो लाग्दैछ को नि हाम्रो महिला टोलीलाई?
एकदमै रमाइलो, एकदम
रमाइलो छ। उकालो कतिको गाह्रो भयो?
गाह्रो थियो, हल्का
हल्का थियो। सती सर के छ भन्नु?
उकालो पहिले यस्तो सजिलो लागेको छ, यस्तो सजिलो लागेको छ, बरु ओह्रालो असाध्यै गाह्रो लाग्छ।
हाम्रो त कार्य समितिको जेनजी हो नि सती सर त है।
रमाइलो भएको छ, रमाइलो छ।
रमाइलो छ? पहिलोचोटि आउनुभयो है?
पहिलोचोटि आएको म त, तर रमाइलो भयो।
गाह्रो भएको छैन?
भएको छैन, यतिको हिँड्नु कहाँ गाह्रो मानेर हुन्छ, बाँच्नु छ धेरै, अनि कहाँ यतिले गाह्रो मान्नु,
ल ल ठिक, गाह्रो मान्नु हुँदैन। ल ल अघि बढौँ।
अब अध्यक्षज्यूसँग इन्टरभ्यू लिउँ न।
अध्यक्षज्यूको त अब यहाँ अन्तिममा मन्तव्य हुन्छ नि त।
होइन, पटक पटक बाटोको त्यही सोध्दै सोध्दै जानु
यो पूर्व
के छ आजको सहभागिता कस्तो छ?
कर्मचारी सङ्घबाट यसरी आयोजना गरिदिएर हामीले ठाउँ हेर्न पाइएको छ, रमाइलो भएको छ। यस्तो कार्यक्रम निरन्तर भइराखोस्, यही छ शुभकामना मेरो चाहिँ।
योभन्दा अझ बढी बढी हिँड्ने ठाउँमा लैजाउँ।
ल अब अध्यक्षज्यूको के छ भनाइ यसमा?
खुसीले बाँचौँ हजुर।
केही छैन, सब ठिक छ हजुर, राम्रो छ, राम्रो छ।
ठिक छ? सहभागिता भव्य छ क्यारे? कति भयो यो 54 55 कति भयो सङ्ख्या? ल
आयो आयो
ल यो तारकेश्वर मन्दिर जाने क्रममा उकालोमा विश्राम गरिरहनु भएको छ हाम्रा यात्रुहरू, आजका पदयात्राका यात्रीहरू, भक्तजनहरू पनि हुनुहुन्छ।
क्रममा
भुवनेश्वरी मन्दिर दर्शन गरेर आउनुभयो। ओ उता उहाँ हुनुहुन्छ राम्रै पूर्व संयोजक।
उहाँ अलि बुढाखाडा पर्नुभयो, अब हामी यस्तो जेन्जी।
जेन्जीहरू अगाडि हुनुहुन्छ। ल है, ल
के ल्याएर यति ल्याएर झुन्ड्याएर हिँड्नुहुन्छ।
ल, टोली अगाडि बढ्छ। अब राष्ट्रिय निकुञ्ज हो, भैरवी दलगण। यहाँ राष्ट्रिय निकुञ्ज वन्यजन्तु तथा पशुपन्छीलाई आफ्नै परिवार सम्झ्यौँ र वन जङ्गललाई घर सम्झ्यौँ अरे। ल है, यहाँ केही पातहरू टिप्न ओर्नलाई निषेध छ है। जङ्गली जनावरलाई पिट्न, हर्काउन, थर्काउन केही गर्न पाइँदैन। ए, दाउरा काट्न, आगलागी गर्न, सिकार गर्न, होहल्ला तथा फोहोर गर्न, धुम्रपान गर्न निषेध छ है यहाँ।
एउटा पात पनि टिप्नु पाइँदैन। अस्तिको कारवाही हो, कहाँ थाहा छ?
हजुर।
त्यो उसो
है, यो प्रकृतिसँग रमाउने, आँखा चिम्म गर्ने, नहाँस्ने, एकदम ध्यानमग्न है, यो हुन्छ के।
प्रकृतिसँग रमाउँदै।
ल, यो हो के। ल आउनु दिनेश सरको पालो। ल ल आउनु।
तपाईँ आउनु ओ मिना म्याडम, आउनु आउनु, जानु न।
ए, फोटो भिडियो दुइटै छ। ल आउनु।
जानु जानु।
यो प्रकृतिलाई माया गर्ने हो क्या, एकदम आनन्दले समर्पण गर्ने।
फेरि गरे गरे।
ल भयो।
भयो भयो।
ल, एकदम ध्यानमग्न, एकदम आफूलाई डुबाउने, प्रकृतिसँग रमाउने। ल है, ल झ्याप्प अँगालो हाल्ने।
आफूलाई त हाँस्ने मन लाग्छ।
ल ल ठिक छ। ल, यो दिनेश सरले सिकाएको है रुखलाई अँगालो हाल्न चाहिँ। हामी पहिलोचोटि तारेभिर जाँदाखेरि पनि हामीले हालेका थियौँ। ल मेरो पनि एउटा ऊ त्यहाँ पर खिचौँ ल। ल ए कसको बाँकी छ? ऊ यहाँ आउनु। अब यहाँ म अलि अलग मान्छे हो भने त अलग ठाउँमा गर्नु पऱ्यो नि। ऊ यहाँ सोझो छ, ऊ हरियो वन नेपालको धन है।
यो पनि आउने, त्यो पनि आउने।
ल ल यहाँबाट यो भिडियोमै छ, यतापट्टिको खिच्नु ल, यसलाई खिच्यो भने भिडियो पनि आउँछ, फोटो पनि आउँछ। ल
ल, हरियो वन नेपालको धन, माया गर्नेको कुनै अर्कै। ल गजब। ल अहिले हाम्रो लक्ष्मी पराजुली सरले प्रकृतिलाई माया गरिराख्नु भएको छ। ल हरियो वन नेपालको धन। अब पालो अमृत सरको। ल गजब। ल अब तीर्थ सरको पालो। खड्का सर त काँक्रो खाँदै हुनुहुन्छ। ल
ठिकै छ, आफ्नो आफ्नो तरिकाले सबैलाई इन्जोय गर्न दिउँ होइन। यो छुट्टै कोलाहलबाट मुक्त, यो प्रकृतिको कोलाहल अर्कै छ, कति शान्त, चराको र झ्याउकुरीको आवाज। ल हाम्रो टोली तारकेश्वर मन्दिरतर्फ लाग्दैछ। यो 54 जनाको टोली छ, कोही अघि कोही पछि। टोली निरन्तर अघि बढ्दैछ, रमणीय स्थल छ। यो प्रकृतिको मजा लिँदै, आनन्द लिँदै, शीतलता। ओहो हे भगवान्, आज असारको 11 गते यस्तो शीतलता, त्यो पनि काठमाडौँमा होइन। यस्तो शीतलताको अनुभव लाग्छ हामी कुनै हिमाली जिल्लामा छौँ, त्यस्तो शीतलता महसुस भइरहेको छ। यो घना वन जङ्गल छ, शिवपुरी राष्ट्रिय निकुञ्ज।
परिसर हो यो। यहाँ यस्तो हामी यो पैदल मार्गबाट पदयात्रा गर्दैछौँ। साँच्चै रमाइलो भइरहेको छ आजको पदयात्रा। कस्तो हुँदैछ पदयात्रा साथी हो? हिँडेको मजा छ? रमाइलो छ हिँडेको? गाह्रो भएको छ कि कसैलाई?
गाह्रो त भएको छ, तर रमाइलो भइरहेछ।
हो, गाह्रो चाहिँ पेटले होला, अर्थोकले त होइन होला, होइन? ल
सुपर से ऊपर तक।
ल ल, तारकेश्वर मन्दिर आइपुग्ने बेला भयो। सती सर, के छ, गाह्रो छ? गाह्रो भयो कि रमाइलो हो?
यो रातै कस्तो रमाइलो।
ल
यो रातै भेट्यो।
ल, हामी तारकेश्वर भ्यू पोइन्टमा आइपुग्यो होइन? ल, I love. अब यहाँ फोटो सेसन हुँदैछ। हाम्रा यात्रुहरू यहाँ कोही थकित हुनुहुन्छ, कोही उत्साहित हुनुहुन्छ। ल,
थके लागेको छैन, रमाइलो भएको छ।
दृश्यावलोकन गर्दै हुनुहुन्छ कोही है। हो हल्ला नगर्नु होला भन्ने छ यहाँ। स्वच्छ निकुञ्ज सुरक्षित
कहाँ हुन्छ हुने यस्तो?
ल हाम्रो टोलीको एउटा टुक्रा मात्रै है, यो टोरा हो। अर्को टोलीको अर्को टुक्रा, एउटा टुक्रा चाहिँ अगाडि, अर्को टुक्रा पछाडि, यो बिचको टुक्रा। ल, धेरै हल्ला गर्न निषेध छ। यहाँबाट यता जितपुर फेदी। अहिले हामी तारकेश्वर भ्यू पोइन्टमा छौँ। पर बालाजु देखियो, यतापट्टि टोखा देखिन्छ। ल, अब यो रमाइलो ठाउँबाट अब हामी फेरि अगाडि बढ्छौँ। ल, तारकेश्वर महादेव अब यो मन्दिर परिसरमा आइपुग्यो। अब यहाँबाट हामी मासतिर खुड्किला चढेर मासतिर जाँदैछौँ। अब माथि माथि एकदमै रमणीय, एकदमै रमणीय स्थल हो। यस्तो रमणीय स्थल, यो लुकेको पर्यटकीय स्थल, यो यस्तो यस्तो राम्रो ठाउँहरू छ काठमाडौँ वरिपरि घुम्नलाई। अब हामीले यी ठाउँहरू हेर्नुपर्छ, देखाउनुपर्छ। यहाँ आउँदाखेरि मन नै शान्त, एकदम शीतल। ल हेर्नु त, यस्तो यो प्रकृतिको काखमा यहाँ प्रकृति बाहेक केही छैन। कहाँ हो कहाँ हो, कहाँ काठमाडौँको कोलाहल, कहाँको यो शान्तिपूर्ण ठाउँ। यहाँ बसेर तपस्या गरे पनि हुने जस्तो ठाउँ छ। ल, यस्तो रमणीय स्थल हेर्नु त, यता अनकन्टार भिर, ढुङ्गै ढुङ्गाको पहाड यो। ल, अनि यो पहाडको फेदीमा तारकेश्वर महादेवको मन्दिर। निकै उच्च ठाउँमा हामी आइसक्यौँ। साथीहरू माथि पुगेर दर्शन गर्दै हुनुहुन्छ, कोही दर्शन गरेर फर्किँदै हुनुहुन्छ, कोही उकालो लाग्दै हुनुहुन्छ। जय शम्भो। आहा, यस्तो रमणीय स्थल। वाह। ल, पानीको स्रोत त्यत्तिकै छ, जताततै पानीको मुहान, धारामा पानी। अनि यहाँ माथि यसरी चढ्दै हुनुहुन्छ। आहा दाइ, अनि मन्दिर दर्शन गरिवरी आइसक्नुभयो?
म मन्दिर दर्शन गरेर नआउनु भएर टुरिस्ट हो म, टुरिस्ट भएर आएँ।
ए, दूरदर्शन गर्नुभयो? ल ठिक छ। जस ठाउँ हेऱ्यो नि होइन दाइ, कस्तो लाग्यो ठाउँ चाहिँ?
एकदम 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 अति रमाइलो लाग्यो।
अति रमाइलो है,
एकदमै। यो सबभन्दा म हिँडेमा रमाइलो लाग्यो,
सबैभन्दा शान्त शीतल
शान्त र अलि राम्रो पुग्ने हिँडे कि हिँडे पनि पुग्यो नि।
पुग्ने भयो। हो
यहाँ त कसैले पनि मलाई कम हिँड्ने भन्नु पर्दैन।
हो। अब यो सबै किसिमको हिँडाइ भयो, उकालो पनि भयो, ओह्रालो पनि भयो, तेर्सो पनि भयो।
2038 पछि आज सिँढी बढी सिँढी बढी
हो। ल ल ल, ठिक छ।
ओम नमः शिवाय।
कस्तो हुँदैछ त, कस्तो लाग्यो?
राम्रो धुप्तेश्वर जस्तै माथि चेपामा हुनुहुँदो रहेछ, सिँढी चढेर च्याट्ट जाने ठाउँ
दर्शन गर्नुभयो? हो ल ल, रमाइलो छ नि त तारकेश्वर महादेव।
धेरै राम्रो।
ल ल हो ल
हाइकिङ चाहिँ एकदम दामी,
छोटो भए पनि एकदम हाइकिङ हुने खालको ठाउँ।
ल, रमाइलो। साथीहरू सबैले रमाइलो मान्नुभयो। ल, अनि मन्दिर दर्शन गरियो, अनि कस्तो लाग्यो?
सबैजनाको सुगर लेभलमा आउँछ गरियो। ए एकदम
ठाउँ कस्तो लाग्यो?
एक महिनाको लागि एक्सर्साइज राम्रो भयो।
वातावरण कस्तो छ?
स्वर्ग छ नि स्वर्ग।
फोक्सो सबै क्लियर भयो नि होइन? फोक्सोमा जमेका सबै फोहोर वायुहरू निकालेर यो स्वच्छ प्रकृतिको काखमा, यो रमणीय स्थलमा भगवान महादेवको तारकेश्वर महादेवको दर्शन भयो। ओहो, टिका भव्य छ यार। ल, सबको टिका भव्य छ है। ल, टिका प्रसाद सबैले ग्रहण गर्नुभयो। ए ल, हुन्छ सर। ल, तारकेश्वर महादेवमा हाम्रो देवेन्द्र सर पनि दर्शन गरेर फर्किँदै हुनुहुन्छ। ल, जय हो सर। ल ल, दर्शन गरियो। ल, भव्य भयो दर्शन। ल ल, तारकेश्वर महादेव। अझ माथि हो मन्दिर?
यो मेन मन्दिर यहाँ हो।
मेन मन्दिर
ए
माथि चाहिँ पछि हो, माथि 40 वर्षको। यो चाहिँ सतयुगदेखिको, यो सतयुगदेखि हो।
ए ल, टिका यहीँ हो लाउने, टिका लाएर अनि जानु पऱ्यो है।
हजुर,
यो समाउनु त भिडियो समाउनु, भिडियो चलिरहेको छ।
थालीमा राखिदिनु, उता राखिदिनु न थालीमा।
प्रसाद दिनुभयो त?
टिका पनि लगाइदिने कि हजुर?
हजुर, त्यो म टिका लगाउँछु है। टिका लगाउनु
हजुर, टिका लाउँ, मैले टिका लगाएको छैन, हजुर टिका लगाइदिनु।
टोपी झिक्नु नि परेछ।
यतापट्टि खिच्नुहोस् यता।
मङ्गलम भगवान् मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। स्वस्थ सुखी सम्पन्न जीवन होस्, पारिवारिक होस्, आर्थिक वृद्धि होस्, संस्कार वृद्धि, ज्ञान वृद्धि होस्। प्रसाद है, पञ्चामृत प्रसाद। ओम अकाल श्री पञ्चामृत
ए, म त यो प्रसादै पाइनँ त।
हजुर, टिका पनि भयो,
पञ्चामृत भइसक्यो।
टिका पनि मागिसक्यो दाजु।
र यसरी मूल मन्दिरको दर्शन गरेर हामी फेरि माथि अर्को मूर्ति भएको स्थानमा हामी जाँदैछौँ, तारकेश्वर मन्दिर परिसर।
हर गङ्गे
ल, हाम्रा दर्शनार्थीहरू फर्केर यहाँ
यता यता
बस्नु भएको छ।
हर गङ्गे हर गङ्गे हर गङ्गे काशी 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 हर गङ्गे काशी।
जय शम्भो। ल, यो
तारकेश्वर महादेव की जय हो।
सबले आज धर्म पनि मस्त कमाउनु भएको छ। अब आहा, चिसो पानी। अझै म माथिसम्म पुग्नेछु। अब यहाँ जुत्ता खोल्ने ठाउँमा यसरी यहाँ जुत्ता खोलिन्छ र त्यसपछि अझै माथि रहेको मन्दिरमा हामी पुग्छौँ। मैले आज यो पूर्ण रूपमा भगवानको मन्दिर भएको स्थलसम्म यहाँ दर्शन गराउँदैछु। तारकेश्वर मन्दिर।
महादेवको लट्ठी छ।
है यता है,
ल
सुन्नुहुन्छ यता।
ल, यहाँ दर्शनार्थीहरू हुनुहुन्छ, हाम्रा घरका गृहलक्ष्मी। यहाँ छोरी छन्, अमेरिकाबाट आएकी छोरी। यता अध्यक्षज्यूको फोटो सेसन चल्दैछ। तारकेश्वर महादेव उहाँ माथि यसरी हुनुहुन्छ, ममता म्याम हुनुहुन्छ, यहाँ कर्णजित सर हुनुहुन्छ, यहाँ हुनुहुँदो रहेछ।
म्याम पनि जानुभयो, ममता म्याम जानुभयो, ल रातो कन्टिन्यू तारकेश्वर महादेवको चरणमा। अहिले जेनजी पुस्ताको सशक्त व्यक्तित्व पुगिसक्नु भएको छ।
जय हो, जय हर हर महादेव,
बिस्तारै है, बिस्तारै म्यामहरू बिस्तारै झर्नु, गाह्रो छ।
जय जय तारकेश्वर महादेव की जय हो।
बिस्तारै है, समार है, समार।
फेरि फोटो खिच्नु पर्ने भयो है।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय,
झोला तल राख्नु।
ओम नमः शिवाय, ओम नमः शिवाय। ल फोटो खिचौँ, बाई बाई, जय महादेव।
यो भिडियो बनिरहेको छ। राष्ट्रिय वाणिज्य बैंक पूर्व कर्मचारी सङ्घको 12औँ पदयात्रामा आज तारकेश्वरमा साथीहरू आइपुग्नु भएको छ। अहिले लक्ष्मीप्रसाद पराजुलीले हाम्रो अनन्य मित्रले चरणमा ढोग्दै हुनुहुन्छ।
ध्यानमग्न हुनुहुन्छ उहाँ, आशीर्वाद माग्दै हुनुहुन्छ भगवान्सँग, तारकेश्वर महादेवसँग आशीर्वाद माग्नुहुन्छ, विशेष आशीर्वाद।
त्यहाँ छ भगवान् हुनुहुन्छ।
भगवान् त चारैतिर हुनुहुन्छ।
यस्तो उकालोमा चढी नसकी दर्शन गर्न आइसकेछ, आशीर्वाद भरपुर मिलोस्।
ज्योति सर यता जानु, सरी।
जय महादेव।
बिस्तारै छ है सर।
हर हर बोले।
ओम जय शम्भो।
जय शिवशंकर बोले। हर हर महादेव।
यता जाऊ तिमी।
जय तारकेश्वर महादेव की जय हो।
जय होस्।
जय तारकेश्वर महादेव की जय, जय जय तारकेश्वर महादेव, जय महादेव पार्वती की जय। पार्वती जय महादेव पार्वती की जय हो। जय महादेव पार्वती की जय हो। जय हो, जय हो, जय हो।
यता
अब हामी के यताबाट जाने हो र?
यता भगवान्जी हुनुहुन्छ, जानु सर, यता भगवान् हुनुहुन्छ।
यताबाट जानुहोस्, यताबाट।
ल यता हेर्छु त यता।
यता आउनु यता।
ल भयो भयो, यता पनि
तारकेश्वर कतिचोटि जानुभयो भन्दा म चाहिँ दुईचोटि भन्छु है।
पहिला आउनुभएको थियो।
ल यता हुनुहुन्छ। ल ल
तपाईँ बस्नुहुन्छ, म खिचिदिन्छु।
ठिक छ, भिडियो बनिरहेको।
एउटा फोटो खिच्नु त दिनेश सर। दिनेश
ल ल ल ल ल ल ल ल यता आइहाल्यो आइहाल्यो। ल खै खै खै
फोटोमा है।
यो यहाँ ल आइरहेछ होइन, खिचिरहेको हो।
ल पुस्ताका मान्छे आएपछि
ल ल ओम नमः शिवाय, ल ओम नमः शिवाय, ल जय भोले, जय भोले, जय भोले। ल उता माथिबाट जय भोले, ल ल ल जय भोले। हर हर महादेव, तारकेश्वर महादेव की जय। ल।
तारकेश्वर महादेव की जय।
जय। ल।
जय पशुपतिनाथ की जय।
ल जय शम्भो। ल
जय शम्भो।
तारकेश्वर मन्दिरको यो मन्दिर, यो गुफा मन्दिरभित्र यस्तो छ। असाध्यै यो रमणीय। आहा, यहाँ त हामी कहाँबाट आइन्छौँ, त्यहाँबाट यस्तो खुड्किला उक्लिँदै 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 ल तारकेश्वर मन्दिर यस्तो यो भिरमा। ल
अब फोटो हामी चारजना।
ल तारकेश्वर मन्दिर परिसर हाम्रो अध्यक्षज्यूले टिका लाउँदै हुनुहुन्छ।
टिका ग्रहण।
प्राचीन सत्ययुगकालीन गुफा मन्दिर तारकेश्वर बुढा महादेव माता सतीदेवीको दाहिना तिघ्रा पतन भएको स्थान अरे। ल है भएको स्थान। र यसरी हामी मन्दिर दर्शन गरेर
प्रसाद खाँदै
प्रसाद ग्रहण गरेर अब हामी फेरि तलतिर लाग्दैछौँ। अब पाँच मानेसम्मको यात्रा हाम्रो है।
पाँच माने भनेको कता छ?
ल है, ल ल यो पाँच मानेबाट यो तारकेश्वर जाने बाटो, तारकेश्वर पुगेर फर्क्यौँ हामी यताबाट।
अब हामी पाँच माने
आधा घन्टा।
यो पनि शिवपुरी नै हो रहेछ नागार्जुन।
नागार्जुन
निकुञ्ज त यो एउटै रहेछ।
निकुञ्ज एउटै हो, यहाँदेखि उहाँसम्मै हो नि, उहाँ धाप बाँधतिर सबै त्यही हो। अनि ल यो अब हामी पाँच मानेतर्फ लाग्यौँ। यो पाँच माने भन्ज्याङ, यो साबिकको पुरानो भन्ज्याङ यो होइन, पहिला काठमाडौँ उपत्यका छिर्ने मध्येको एउटा मुख्य नाका, चार भन्ज्याङ मध्येको एउटा भन्ज्याङ हो यो। यो पाँच माने भन्ज्याङ यस्तो छ यो। ल यता नुवाकोटतर्फबाट यो उपत्यका छिर्ने बाटो यही हो मेन। पहिला अब पृथ्वीनारायण शाहले काठमाडौँ पहिला नुवाकोट विजय गरेर अनि पछि काठमाडौँ गरे हो नि त। अनि
राजालाई चाहिँ झिक्कै तब राजा गएको त्यो सलिम गएको ठाउँ राजा हो नि त हाम्रो
ल
तामाङ भाषामा सैलुङलाई एउटा थुम्कालाई सैलुङ लुङ भनेको थुम्का रहेछ कि।
ल यो पाँच माने, अब यो पाँच मानेमा के के रहेछ त त्यो हेर्न हामी आएका छौँ। यो पनि पर्यटकीय स्थल बनाएको रहेछ होइन। तारकेश्वर नगरपालिकाले ऊ माथि हो। अब यहाँ चाहिँ यो भगवान गौतम बुद्धको जस्तो मूर्ति छ होइन, बुद्ध त होइन, के भन्छ।
हेर्दा त बुद्ध जस्तै छ। बुद्ध भगवान हो।
हामी यहाँ यसरी आयौँ। पाँच माने चाहिँ माथि हो। पाँच माने।
कुकुरले पहिले अगाडि उहाँ स्वागत गर्न पर्छ।
कुकुरको त अनि अब यो उनीहरू रैथाने हो नि त, यहाँ त अब उनीहरूले स्वागत गर्नु पऱ्यो नि। ल
पुरा हावा चलेको यहाँ त।
आहा, यस्तो मिठो हावा यो जेठ असारको गर्मीमा यस्तो शीतलता, अनि यस्तो शीतलता महसुस हुँदैछ।
मानै जस्तो रहेछ त।
ल यो पाँच माने बनाएको यहाँको, यो चाहिँ भूकम्पले पहिला क्षतिग्रस्त भएर यहाँका पाँचवटा माने मध्ये तिनवटा माने यथावत रहेका छन्, दुईवटा माने चाहिँ यहाँबाट ढले, यतापट्टिका माने चाहिँ ढलेर अहिले यो तिनवटा, एक, यो दुई र यो तिन।
यो भ्यू पनि राम्रो आउँदो रहेछ।
यहाँबाट काठमाडौँको एकदम राम्रो दृश्य है। यो हाम्रा पिता पुर्खाहरूले यो ठाउँबाट चाहिँ यसरी गरेका रहेछन्। यो भन्ज्याङबाट चाहिँ उपत्यका प्रवेश गरेका रहेछन्। ल, यही भन्ज्याङको बाटो हो। यो भन्ज्याङबाट यसरी यहाँ तल झरेपछि अब यो जितपुर फेदीतर्फ यो बाटो तल झऱ्यो। अनि यतातिर यहाँ पर यहाँ शान्तिधाम, यो परको शान्तिधाम, त्यहाँबाट यो डाँडाको परतिरपट्टि शान्तिधाम, यो यता झन्डा पार्क छ। यहाँ यो बाटो देखेको झन्डा पार्क जाने बाटो। यहाँ कहाँ झन्डा देखिन्छ नि होइन, ऊ उहाँ झन्डा देखियो नि, ऊ त्यो झन्डा पार्क हो, त्यसलाई भन्छ झन्डा पार्क। त्यहाँ पनि एउटा हुनसक्छ पदयात्रा, त्यहाँसम्मको पनि पदयात्रा शान्तिधामबाट जानुपर्छ। त्यो शान्तिधामबाट जाने हो। शान्तिधाम भनेको यही डाँडाको उतापट्टि, यो ऊ उहाँ तल, ऊ यो तलको बजार देख्यो नि, हो त्यही बाटोबाट यसरी जाने हो।
कहाँबाट जानुपर्छ?
अहिले अलिक उता परबाट देखिन्छ त्यहाँ शान्तिधाम, यहाँबाट चाहिँ अलिक देखिएन।
बुढानीलकण्ठबाट जान्छ हो त्यो?
होइन होइन होइन, यहाँ हाम्रो यात्रा चाहिँ अहिले पाँचमाने भन्ज्याङमा छ है। ल, पाँचमाने भन्ज्याङको यो पाँचमाने स्तम्भ, यो पाँच मध्ये तिनवटा मात्रै बाँकी रहेछ। अब यहाँबाट काठमाडौँ उपत्यका छिर्ने बाटो यही तलको हो। यसरी तल जान्छ यो बाटो ट्याक्कसँगले, यता पनि जानेछ, यता पनि छ। यो नुवाकोटतर्फबाट छिर्ने भन्ज्याङ चाहिँ मुख्य भन्ज्याङ यही हो। यहाँ चाहिँ अब यो पाँचवटा माने थियो। यो मानेमा यो दुईटा माने चाहिँ भूकम्प 72 सालको भूकम्पले भत्काएर बाँकी रहेको तिनवटा माने यही हो। ल, आउनु आउनु। ओ प्रतापजी, ओ प्रतापजी, नाच्नु न दाजुभाइ, दाजुभाइ सँगै नाच्नु न।
म खिच्छु, मसँग।
यो दर्शकवृन्दहरूलाई है, यो चाहिँ।
फेसबुक लाइभ जाँदैछ, फेसबुक लाइभ।
ल, पाँच मानेको।
प्रत्यक्ष प्रसारण भइरहेछ।
ल, ल, केही बोल्नु न। ल, यो पाँच मानेको रिसोर्टकोमा अब अहिले रमाइलो तरिकाले झ्याप्पै झ्याप्पै नाचगान भइरहेछ है। ल, सुपर, दामी, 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 दामी।
छ। त्यहाँ कता छ त्यो टाँसेको हेर्नु। दाइ, यो आन्दानीको डान्स हो कि यो? हँ? के हो? ल, यहाँ बसेर खिच्नु तपाईँ भोलि। ल, खिच्नु।
ल, नाच्नु जानु। यो खिचिसकेको छ, होइन? फोन आयो। फोन आएको थियो।
हो?
कसको फोन आयो?
ठट्टा गर्दै जिस्किने कुराकानी मन पर्यो, ठट्टा गर्दै जिस्किने कुराकानी मन पर्यो। ससुराली देखेपछि साली मन पर्यो। ए ससुरा बा, मलाई साली मन पर्यो। लौ न ससुरा बा, मलाई साली मन पर्यो।
आजको यो पदयात्राबाट फर्किँदै हुनुहुन्छ, कस्तो लाग्यो?
एकदम राम्रो, रमाइलो,
एकदम रमाइलो, रमाइलो भयो।
केही नराम्रो त्यस्तो सुधार्नु पर्ने कुरा केही छ भने त्यो पनि भन्न सक्नुहुन्छ।
एकदम राम्रो, एकदम राम्रो।
फर्सीको मुन्टा हराएकै हो,
हराएकै हो फर्सीको मुन्टा। अब
ल त्यति मात्रै खराबी भयो है। यहाँ आज चस्मा हराएको पनि भेटियो है, तर फर्सीको मुन्टा चाहिँ भेटिएन। भनेपछि कस्तो भयो होला? के छ शान्ति सर?
सब ठिक छ सर, सब ठिक छ, रमाइलो लाग्यो।
ओम शान्ति, ओम शान्ति होइन त? ल कमल सरको के छ?
एकदम ठिक छ सर।
केही कमी कमजोरी भएको भए जानकारी पाऊँ है। ल हाम्रो जेनजी हुनुहुन्छ अब विनोद सर है, कस्तो लाग्यो यहाँ पहिलोचोटि हाम्रो ध्रुव सर? ल भन्नुहोस्, ठिक छ?
फेरि अर्को पटक आउने गरी कोही लाग्यो?
ल अनि यता दिवाकर सर, ठिक लाग्यो?
एक्सिलेन्ट, एकदम राम्रो। अब 11 गते फेरि तयारी हुनुपर्छ।
ल अर्को फेरि साउनको 11 गतेलाई हामी तयार छौँ। हाम्रो कोषाध्यक्षज्यू केही असन्तोष भयो कि पैसा धेर खर्च भयो भन्ने पिर लाग्यो कि? ल
व्यवस्थापन के कति कमजोर भयो साथीभाइलाई हेर्न सोच्नु होला।
हो। अनि यता मित्रको के छ भन्नुहोस्? ठिक छ, खुसी लाग्यो? ल के छ मित्र बालमुकुन्दजी उपाध्यक्षजीको?
सबै ठिक छ। फर्सीको मुन्टा हराएकोमा
मुन्टा हरायो, मुन्टा हराएको सूचना भरे हामी टेलिभिजनमा प्रसारण गर्नेछौँ।
चाँडो फर्किनु पर्ने हुनाले दुःख लागेको।
अनि यता हाम्रो दिदीबहिनीहरूको के छ? एकादशीको दिन केही कमी कमजोरी भयो कि? खानपिनमा केही तलमाथि पर्यो कि? चित्त बुझ्दो भएन कि? भयो हो। ल ल अनि यता सरको के छ? केही सुझाव दिनुहुन्छ कि सर? ठिक छ। अब साउनको 11 गतेलाई फेरि कस्तो के गर्नु पर्ला, केही सल्लाह सुझाव भए त्यो पनि राखिदिनु होला। यता सर गोपाल सरको के छ?
अब एउटा यहाँ जामा चोक भन्ने
पहिलोचोटि हो, अब दोस्रो तेस्रोचोटिमा अब केही कमी कमजोरी छ भने भनौँ, अहिलेलाई ठिक छ।
पहिलोचोटि हो। ठिक छ है। अनि यता हाम्रो साहुजीको के छ हालखबर? कस्तो लाग्यो पदयात्रा?
एकदम रमाइलो लाग्यो। यस्तै बाहिर जाने हो भने हामीलाई खबर गर्दैन।
हस्। अनि यता म्याडमहरूको के छ प्रतिक्रिया? कस्तो भयो?
अनि सिनहरू, यो भ्यूहरू एकदमै यस्तो राम्रो कि त्यो आँखामै कैद गरौँ जस्तो है। यस्तो राम्रो ठाउँमा घुमाउन ल्याएकोमा एकदमै धन्यवाद आयोजक टिमलाई होइन। अरू त हामीले केही सहयोग गर्न सकेन, धन्यवाद।
एकादशीको निर्जला एकादशीको दिन भगवान्को
साह्रै राम्रो ठाउँ रहेछ है, पनि आउनु मिल्ने खालको एकदम यस्तो राम्रो ठाउँमा ल्याइसक्यो।
अनि यता हाम्रो हिराजीको के छ प्रतिक्रिया? कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो सर। सधैँ यस्तो ठाउँमा मात्रै सधैँ सरहरूले निम्तो गर्नुहोस्, म सधैँ हाजिर हुन्छु।
हस्। अनि यता सरहरूको के छ प्रतिक्रिया आजको?
भाइ एकदम रमाइलो, एक्साइटेड आज। अब झन् पराजुली वनको पनि भेट भयो, आनन्दै भयो।
ल ठिक छ। हाम्रो यहाँ गाडी साहुजी हुनुहुन्छ है, गाडी चलाउँदै हुनुहुन्छ, साह्रै राम्रो उहाँले कोअपरेट गर्नुभयो, खुसी लाग्यो, रमाइलो यात्रा भयो। र यो पदयात्रामा सहभागी सबैलाई धेरै धेरै धन्यवाद छ। आज हामी 58 जना भएछौँ है, 58 जना है। र हामी 30 जना यहाँ छौँ, अर्को गाडीमा 28 जना है। हजुर है, आधिकारिक रूपमा कति छौँ अरे? 57 जना हाजिर। अनि एकजना त उहाँ कृष्णबहादुर सर हो नि त। त्यही त, जे होस् भनेपछि एकजना मिस भयो, एकजना मिस भएकै हो। ल ठिकै छ अब।